भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उता खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क। भद्रगोल भद्रगोल डामाडोल भद्रगोल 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 भद्रगोल।
अन्त कि कक्रोच, सपना मेरो यो जुनीमा हुन्न कि क्या हो? केही गरे पनि प्रपोजै हान्न सकिएन यार।
अब निधारमै नलेखेपछि कसको बाउको के लाग्दो रहेछ र? छोडिदियो सपनाको च्याप्टर।
ल के भनेको यार तैँले? बरु म यो संसार छोड्न सक्छु तर त्यो सपनालाई चाहिँ छोड्न सक्दिनँ।
अब केही गर्दा पनि प्रपोज गर्ने वातावरण मिल्दैन त गर्ने के?
अन्त कि वातावरण पनि नमिलेकै हो, प्रपोज गर्ने सिचुएसन पनि फाँक भइदियो के। अर्को कुरा मैले पनि भन्न नसकेको हो के, त्यसको मोबाइल नम्बर पाए चाहिँ मिलाएर कुरा गर्थेँ म। मोबाइलबाट त फेरि हरामी तालले केटी पटाइदिन्छु नि म। मोबाइल नम्बर चाहिँ कसरी पाउने?
लौ त्यसको नम्बर त मैसँग छ नि,
अस्ति भन्नु पर्दैन त, खोइ नम्बरले त।
9818 87 13 96,
अब हानिन्छ नि त प्रपोज। कति अरे?
9818 87 13 96।
हेलो,
एक्चुअली सपना बोलेको होइन?
हो म सपना नै बोलेको। को बोलेको?
ल म जिग्री अविवाहित, नचिनेको?
ओहो जिग्री, कताबाट सम्झेको आज?
आज तिमीलाई त दिनरात सम्झिरहेको हुन्छु नि। अब आफूलाई मन परेको मान्छेलाई पनि नसम्झिने भन्ने कुरो हुन्छ त।
ए कुरा त्यस्तो पो, कहिलेदेखि मन पराउन थालेको नि?
आँच थुप्रै भयो नि हौ। तिमीसँग कुरा गर्न लास्टै ट्राई गरेँ तर वातावरणै मिलेन। आज कक्रोचसँग नम्बर लिएर फोन गरेको। एक्चुअली म तिमीलाई असाध्यै मन पराउँछु के।
ए हो, तर तिमीले त अर्कैलाई पो मन पराउँछौ भन्ने सुनेको थिएँ त।
ल तिमी त मेरो मुटु हौ, तिमीदेखि बाहेक यो संसारमा मेरो कोही पनि छैन। Really I love you, do you love me?
अँ बेलुका फोन गर अनि भन्छु ल।
Okay darling. Cockroach कुरा मिल्ला जस्तो छ यार, बेलुका फोन गर्नु भने
हो। त्यसो भए सम्झी त्यो तेरी भई। केटीहरूको जातै यस्तै हो क्या, यसो समयले जस्तो गर्छन्, एकैचोटिमा यास नै भन्दैन।
हेलो,
ए सपना, के गर्दैछस्?
बसिरहेको छु नि।
ओए यता सुन्न, मैले जसलाई मन पराउँथेँ त्यसले पनि मलाई मन पराउँदो रहेछ। भर्खर फोन गरेर प्रपोज गरेको थियो, के भन्ने होला?
अब तैँले पनि मन पराउँछस् भने यस भन्दै भइहाल्यो नि।
ल ल बेलुका फोन गर्छु भनेको छ, गर्छ होला।
बेलासे, तँ चाहिँ साह्रै अभागी रहेछस् हो। तेरो भाग्यले त्यति काम गर्ला जस्तो चाहिँ लागेन मलाई। हेर, थुतुनो जे जस्तो भए पनि बोल्न चाहिँ सधैँ शुभ शुभ बोल्नु रे के।
ल किन के भयो र?
त्यो खुपीको बाउले उसको छोरी बिहे गर्नेलाई 2 रोपनी जग्गा र 50,000 नगद दिने कुरा गरेर रहेछ। अब तैँले खै के गर्ने के नगर्ने, तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन भन्नाले सबै कुरो बिग्रियो नि।
ल के कुरा बिगारेर मैले? त्यो त मेरो बोल्ने बानी नै हो नि।
हुन त तँ जस्तो सम्पन्नशाली र अथाह सम्पत्ति भएको मान्छेलाई जब 2 रोपनी जग्गा र 50,000 भनेको के नै हो र? त्यही पनि बिहेमा त्यति पाउनु भनेको त धेरै राम्रो कुरो हो नि।
खै राम्रो कुरा हो कि नराम्रो कुरा हो, म त सोच्नै सकिरहेको छैन। तनावै तनाव छ, गोजीमा 2 रुपियाँ नभए त हो नि। खुट्टा भए जुत्ता कति कति, अरू पनि केटी छन् नि।
होइन, यसपालि त यो गाउँमा एउटाको पनि बिहे छैन कि के हो? एउटा पनि निम्तो आउँदैन त बा। पोहोर साल त झन्डै झन्डै आधा आधी महिना त बिहेको भोजभतेर खाएरै टर्या थियो। होइन, यसपालि मुख मिठाउन पाइँदैन कि के हो?
ए हजुर, यो गाउँमा खुपीको बाउको घर कहाँनिर होला?
किन होला हजुर?
उहाँकी छोरी छिन् रे, यो छोराको लागि हेरौँ भनेर आएको, घरै पत्ता लगाउन सकिएन हजुर।
ए कुरो त्यसो पो हो हजुर।
हेरी उ त्यो हेर्नु त, ऊ त्यो घर छ नि, हो खुपीका बाउको घर त्यही हो, यहाँबाट सिधै जानुहोस्।
हजुर आइज छोरा जाउँ।
यता सुन्नुहोस् त, अब त्यो केटी चाहिँ यो गाउँभरिकै असल र इमान्दार केटी हो। तपाईँहरू गजबको ठाउँ आइपुग्नु भएको छ होइन, त्यही भएर यतिको केटी चाहिँ नछोड्नु होला है, नछोड्नु होला। कुरो मिल्यो भने आजै कुरो छिनोफानो गरेर भोलि नै जन्ती ल्याइहाल्नु होला है त।
अब कुरा गरेर हेरौँ कसो हुन्छ। हिँड छोरा।
तै त यसपालि एउटा चाहिँ बिहे निस्केला जस्तो छ है। यो पाँडेले दाँत कोट्याउनु पाउँछ कि के हो? अब एउटा मात्रै छोरी, ठुलै भोज लाउला नि होइन?
होइन पाँडे बा, कसले ठुलै भोज लाउला भनेको?
अब त्यो खुपीका बाउले नि अब त्यसको छोरीलाई हेर्न मान्छेहरू आएका रहेछन्। अब कुरो मिलेर बिहे भयो भने त ठुलै भोज लाउला नि त्यसले होइन?
हो र, मेरो त कुरो मिलेन पाँडे बा।
किन, के भयो र बेलासे?
अस्ति म पनि वरिष्ठ दाइसँग त्यही खुपीले हेर्न गएको थिएँ, नराम्रोसँग लहटियो नि मलाई त।
होइन, के गरिस् र तैँले त्यस्तो?
भएको के भने
बेलासे केटी कस्तो लाग्यो त तँलाई?
खै के भन्ने, तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन। मन पर्यो भन्ने कि मन परेन भन्ने, म त केही सोच्न सकिरहेको छैन।
ए होइ ए होइ, तैँले मलाई के सोचिस् है वरिष्ठ? झन् कुल घरानको इज्जतिलो गतिलो केटो लिएर आउँछ भनेर त तनावै तनाव छ अरे, गोजीमा 2 रुपियाँ छैन अरे, त्यही माथि केही सोच्न नसक्ने। यस्तालाई म मेरी छोरी दिन्छु के त भन्दाखेरि आखिरमा हो नि त, खुर्कन यो हाँडीलाई लिएर बाटो लाग।
मान्छेलाई यसरी हेप्न पाइन्छ? छोरी बिहे गर्नेलाई 2 रुपियाँ जग्गा र 50,000 दिने कुरो रहेछ। धनाढ्य बाउको एक्लो छोरो म, आफ्नै सम्पत्ति कहाँ फालौँ के गरौँ भएको छ, त्यसको सम्पत्ति मलाई किन चाहियो र?
राम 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 राम, 2 रोपनी जग्गा र 50,000 दिने रहेछ।
अब दिन चाहिँ दिने हो, तर केटो सुशील भला आदमी पढे लेखेको हुनु पर्यो।
धन्नै मान्नु पर्दैन, ती सबै गुणहरू छ हजुर मेरो छोरामा। पढाइ पनि राम्रो छ, अहिले डिग्री पढ्दैछ मोरो।
ए होइ ए होइ, लु पढाइ चाहिँ राम्रो रहेछ अनि छोरा।